जब म घरको काम सकेर बेडमा पल्टिएँ, शरीरलाई राहत मिल्यो। दिनभरको थकान, मानिसको भिड अनि चिच्याहाटको आवाजबाट मिच्चिएको म शान्तिसँग बस्न पाउँदा स्वर्ग पुगेकै आभास थियो। म छेउ आनन्दले सुतिरहेको मेरो मुटुको टुक्रा, मेरो सलिम, मेरो 5 वर्षको छोरा, उसको मुहार हेरेर छुट्टै खुसी मिल्ने गर्छ। तर खै म टाढा भएँ भने यसलाई कसले हेर्छ? मनमा डरको बादल जाग्न थाल्यो। शरीरले आनन्द लिइरहे पनि मनलाई शान्त पार्न अलि गाह्रो भयो। मृत्युदेखि कोही भाग्न सक्दैन भन्ने कुरा मभन्दा धेरै कसले बुझेको छ होला र? हर दिन मृत्युको मुखमा गएर बाँचेको र मृत्युको मुखमा गइरहेकालाई देख्ने गर्छु। 30 मिनट अगाडि हाँसिरहेको मान्छे मृतक भएको देख्ने गर्छु। अब त कसैको मृत्यु पनि दर्दनाक लाग्न छोडिसक्यो र कसैको समस्या पनि खास लाग्न छोडिसक्यो। पेसाले भक्तपुर क्यान्सर हस्पिटलको नर्स। हर दिन 5 देखि 6 सम्मको मृत्यु देख्दा जन्म र मृत्यु मान्छेको रित हो भनेर टार्न खोज्ने म आज खै आफू भावुक हुनबाट रोक्न सकिनँ। आज बिहान र दिउँसोको सिफ्ट थियो, त्यसैले म बिहानै 6 बजे हस्पिटल पुगेँ। गएर हेर्नुपर्ने कोठाहरू र बिरामीको फाइल हेरेँ। मैले हेर्नुपर्ने 30 जना बिरामीहरू रहेछन्। कोठा कोठामा गएर नास्तापछि खाने औषधि छ, बिरामीलाई क्यान्टिनबाट नास्ता ल्याएर खुवाउनु भनेर फर्किएँ। त्यसपछि मोबाइल हेर्दै थिएँ। क्यान्टिनको भाइ के नास्ता ल्याउँ भनेर प्रश्न गर्यो। मैले मुस्कुराउँदै 3 शब्दमा जवाफ दिएँ, मेरो सधैँको नास्ता। उसले कन्फर्म गर्न चिया र पाउरोटी भनेर फेरि प्रश्न गर्यो। मैले मन्टो मात्र हल्लाएँ। नास्ता खाएको 45 मिनटपछि म औषधि दिन कोठा कोठामा गएँ। कोठा नम्बर 208, बेड नम्बर 11। कोठाको दायाँतिर एक 20 देखि 25 वर्ष उमेरकी युवती बेडमा पल्टिएकी थिइन्। बेड छेउमा करिब 55 वर्षकी आमा 2 वर्षको बच्चा पकडेर बस्नुभएको थियो। म बेड नजिक आएको देखेर एक 30 वर्षका युवक नास्ता दिइसक्यौँ सिस्टर भन्न आए। मैले फाइल हेरेँ र औषधि दिएँ। फाइल हेर्दा थाहा भयो कि ती युवती 21 वर्षकी रहेछिन् र 1 वर्षदेखि फोक्सोको क्यान्सरले ग्रसित। त्यसरी पालै पालो सबैलाई औषधि दिएँ। कोही बुढा, कोही जवान, कोही बच्चा अनि रोग क्यान्सर। ती बिरामी देख्दा नराम्रो लाग्छ, तर भनिन्छ नि भाग्यमा लेखेको टार्न सकिन्न भनेर। भाग्य भनौँ कि आजभोलिको वातावरण प्रदूषण र विषादी मिश्रित खाना। हरेक दिन मोबाइल, भिडभाड र आवाजले बित्ने गर्थ्यो। 10 बजे क्यान्टिनमा खाना खान गएँ। मेरो टेबलको साइडमा 2 महिला चर्को स्वरमा कुरा गरिरहेका थिए। हामी जस्ता उमेर पुगेकालाई त क्यान्सर लागे पनि फरक पर्दैन, तर ती बिचरा ससाना आफ्ना छोराछोरीलाई क्यान्सर हस्पिटल ल्याउँदा कति मन रुन्छ होला। छोराछोरी सुनेपछि घरमा मम्मीलाई फोन गरेँ र सलिम स्कुल गयो कि नै सोधेँ। समयले कहिले नपुग्ने हामी नर्स खाना खाएको नखाएको गरेर बिरामीलाई औषधि दिन गए। आएर फाइल हेर्दै थिएँ। 15 जनाको केमो रहेछ। गएर सबैलाई केमोको औषधि ल्याउन पठाएँ। यसो मोबाइल हेर्दै थिएँ ती बुढी आमा मेरी छोरी मेरी छोरी भन्दै आफ्नो वाक्य नै पुरा गर्नु भएन। म र अर्को सिस्टर ती बुढी आमालाई पछ्याउँदै गयौँ। मैले बिरामीको नाडी छामेँ। सास चलिरहेको थियो। सिस्टरलाई डाक्टर बोलाउन भने। म र उनको श्रीमानले उनलाई हतार हतार इमर्जेन्सी रुममा लग्यौँ। डाक्टर आएर अक्सिजन लेभल कम भएको छ भनेर अक्सिजन पाइप लगाउन भन्नुभयो। हामी हार्टबिट चेक गर्दै थियौँ। बिरामीको होस आयो। त्यो देखेर डाक्टर जानुभयो र एकजनाको ज्यान जानबाट बच्यो भनेर सोच्दै आफन्तलाई रुमभित्र बोलायौँ। रुममा आउन साथ त्यो बच्चा मम्मी भन्दै नजिक जान खोज्यो। श्रीमानले एकछिन भनेर टार्न खोजे, तर उनले ठिक छु भनेर आफ्नो नजिक ल्याएर मुसार्न थालिन्। हामी आफ्नो रुममा आएर मोबाइल चलाइरहेका थियौँ र करिब 10 मिनटपछि त्यो युवक उनलाई गाह्रो भयो भनेर चिच्याउँदै आए। म त्यहाँ पुग्दा त्यो सानो बच्चा आफ्नी आमासँग टाँसिरहेको थियो।
बुढी आमा हतारिएर ढोकासम्म आइपुग्नु भएको थियो। मैले कम्प्युटरमा हार्टबिट हेरेँ। हार्टबिट 0 थियो। म उनी नजिक गएँ र त्यो आफ्नो मृतक आमासँग टाँसिरहेको बच्चालाई आफूतिर ताने र उनकी आमालाई दिएँ। मृत्यु भयो भनेर भन्न अलि अप्ठ्यारो लाग्यो र मैले डाक्टरलाई भेरिफाई गर्न बोलाएँ। उहाँ आउनुभयो, हेर्नुभयो र उनका श्रीमान र आमालाई अब हामी केही गर्न सक्दैनौँ भनेर भन्नुभयो। बुढी आमा नानी भन्दै कराउन थाल्नुभयो र ती श्रीमान मौन भएर छोरा लिएर श्रीमतीको नजिक गए। त्यो छोरा मम्मी भन्दै टाँसिन खोज्यो। आमा छोरीको हात पकडेर मलाई लगेको भए पनि हुन्थ्यो भगवान भन्दै कराउन थाल्नुभयो र श्रीमान आफ्नो श्रीमतीको मुहार एकोहोरो हेरिरहेका थिए। अनि हामी त्यो सब दृश्य ढोकाबाट निहालिरहेका थियौँ। खै किन हो म त्यो मृतक आमासँग टाँसिएको बच्चा देखेर भावुक भएँ। सिस्टर पछाडिबाट आएर डेथ सर्टिफिकेट रेडी भइसकेको छ, साइन गर्न लगाउनु भनेर भन्नुभयो। मृतक श्रीमतीको मुहारमा हराइरहेका श्रीमानलाई फाइलमा साइन गर्नुपर्ने हुन्छ र बाहिर एम्बुलेन्स रेडी छ भनेर भने। ऊ म सँगसँगै हिँडे र सबै फाइलमा साइन गरे। आमा रुँदै नातिलाई पकड्नुभयो र अरू कामदारले लासलाई एम्बुलेन्समा राखे। माहौल अलि शान्त भयो, तर त्यो आमा र बच्चाको दृश्य दिमागबाट हट्दै हटेको थिएन। त्यत्तिकैमा 9-10 वर्षको बच्चा फाइल ल्याएर आयो र भर्ना छ मेरो, भोलि केमो लगाउने भनेर भन्यो। मैले कसको हो भनेर प्रश्न गरेँ। उसले सामान्य तरिकामा मेरो हो भनेर भन्यो। मानौ ऊ फनपारको टिकट लिइरहेको छ। त्यो सानो र कलिलो मुहार अनि केमोले गर्दा उसको टाउकोमा बचेका 100-200 कपालले उसलाई एकदमै टिस लाग्दो बनाएको थियो। त्यत्तिकैमा उसको बुवा आउनुभयो र मैले रुम नम्बर भनिदिएँ। ऊ उत्साहित हुँदै पहिले बसेको कोठा हो बाबा भनेर प्रश्न गर्यो। उसका बुवा चुप लागेर बसे। ऋणको बोझ अनि छोराको रोगको पीडा उनको मुहारमा प्रष्ट झल्किरहेको थियो। मेरो ड्युटी सकिएछ। कान्ता आइन् र मैले उनलाई बिरामीको सबै फाइल जिम्मा लगाएर घर फर्किएँ। खै किन हो किन आमा र बच्चाको मुहार झलझल्ती आँखा अगाडि आइरहेको थियो। मानौ मैले अहिले पनि त्यही दृश्य हेरिरहेकी छु। जन्म र मृत्यु जीवनको रीत हो, तर त्यो 2 वर्षको बच्चाको आमा लगेर यो नियमले के रीत खेल्ने प्रयास गरिरहेको छ त? त्यो 9 वर्षको बालक जसले राम्रोसँग दुनियाँ देखेको छैन, जसले राम्रोसँग दुनियाँ बुझेको छैन, उसलाई मृत्युसँग खेलाएर यो नियमले के रीत पुरा गरिरहेको छ त? प्रश्नमा अल्झिएकी म सलिमलाई नजिक ल्याएर अँगालो मार्दै निदाउन थालेँ।